सबैलाई नमस्कार। हातेमालो टिभी, हातेमालो नेपाल.com अनलाइनबाट म पार्वती गोर्खाली र म श्री नवज्योति माध्यमिक विद्यालय गोर्खा नगरपालिका 7 डन्डी डाँडामा छु। विशेष गरी यस विद्यालयमा हामी असाध्यै यहाँको शैक्षिक अवस्था यहाँको राम्रो भएर चाहिँ आज हामी यस विद्यालयसम्म आउन सफल भएका छौँ। तपाईँलाई पक्कै पनि थाहा छ, अघिल्ला नतिजाहरूमा क्लास 8 को नतिजामा सामुदायिक विद्यालयमा दोस्रो परेको विद्यालय र आज चाहिँ यहाँ के कस्तो छ भनेर चाहिँ आज हामी यहाँ सम्म आइरहेका छौँ। र विशेष गरी आज चाहिँ हामी यस विद्यालयका प्र हुनुहुन्छ वेद शर्मा भट्ट प्रधान अध्यापकज्यूसँग चाहिँ हामी आज यस श्री नवज्योति माध्यमिक विद्यालयको बारेमा थोरै कुराकानी उहाँसँग सोच्छौँ। भिडियो कस्तो लाग्छ तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँका विद्यालयमा भएका र यस विद्यालयमा भएका फरक के पाउनुहुन्छ सकारात्मक कमेन्टहरू मात्रै गर्नुहोला। बाँकी भिडियोबाट यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद म्याडम।
विशेष गरी हाम्रो यस विद्यालयको बारेमा चाहिँ हामी थोरै कुराकानी हजुरसँगै गर्छौँ। अनि के छ स्कुलको अवस्थाबारे सब?
म्याडम, चलिरहेकै छ, राम्रो छ।
जस हजुर प्रधान अध्यापक भएर यस विद्यालयमा आउनु भएको चाहिँ कति भयो?
प्रधानाध्यापक भएको त भर्खरै यही शैक्षिक सत्रबाट हो। अझ यही शैक्षिक सत्रको पनि जेठ लागे पछाडि म प्रधानाध्यापक भएको। विद्यालयमा भएको चाहिँ 1.5 वर्ष 2 वर्ष पुग्न लाग्यो यस विद्यालयमा शिक्षण गर्न सुरु गरेको।
पहिला कुन स्कुलमा हुनुहुन्थ्यो त्यो 1.5 वर्षभन्दा अगाडि?
पहिला चाहिँ म सिरान्चोक गाउँपालिका जनज्योति माध्यमिक विद्यालय वार्ड नम्बर 8 मा पर्छ, त्यस विद्यालयमा प्रकै रूपमा काम गरेको थिएँ लगभग 3 वर्ष आसपास। त्यस पछाडि त्यहाँबाट यहाँ सरुवा भएर यो विद्यालयमा कार्यरत छु।
टिचर पेसामा रहेर काम गर्नुभएको चाहिँ कति वर्ष भयो हजुरको?
टिचर पेसा अपनाएको चाहिँ 10 वर्ष पुग्यो, 10 वर्ष 11 वर्ष लाग्यो। स्थायी सेवा सुरु गरेको 8 वर्ष पुग्दैछ।
जुन हाम्रो यस नवज्योति माध्यमिक विद्यालय डन्डी डाँडामा चाहिँ अहिले विशेष गरी नमुनाकै रूपमा भेटिएको पाइन्छ, किनकि क्लास 8 को 8 कक्षाको रिजल्टमा पनि दोस्रो भएको छ। हामी शुभकामना पनि दिन चाहन्छौँ।
अघिल्लो कक्षा 8 को नगरपालिका स्तरीय परीक्षा हुन्छ। नगरपालिका स्तरीय परीक्षामा हाम्रो विद्यालयमा अध्ययन गर्ने बहिनी आयुषा पाण्डे, जो चाहिँ नगरपालिकामा 3.93 जिपिएससहित प्रथम भइन् र एभरेजमा चाहिँ हामी दोस्रो नम्बरमा आउँ। नै छ, त्यस्तो पछाडि भन्ने होइन। विगतका वर्षहरूमा पनि ठ्याक्कै फर्स्ट पोजिसन सेकेन्ड पोजिसनै नभए पनि हाम्रो चाहिँ अग्रस्थानमा नै हाम्रा भाइ बहिनीहरूको शिक्षक साथीहरूको चाहिँ प्रदर्शन राम्रो नै छ, नतिजाहरू राम्रो देखिन्छ।
हाम्रो यस विद्यालयमा कतिजना टिचरहरू हुनुहुन्छ?
टिचर स्टाफ हाम्रो हामी सँगै काम गर्ने टोटल सङ्ख्या चाहिँ 25 जना हो। टोटल चाहिँ 25 जना छौँ। त्यो भनेको चाहिँ दिवा खाजामा काम गर्नेदेखि हामी teaching staff non teaching staff सबै गरेर टिचिङ स्टाफ चाहिँ हामी 18 जना छौँ। विद्यालय नर्स पनि हुनुहुन्छ हाम्रो। त्यस पछाडि अब अन्य चाहिँ यो दिवा खाजामा काम गर्ने चाहिँ कुकसँगै अर्को कर्मचारीहरू पनि हुनुहुन्छ, विद्यालय कर्मचारी हुनुहुन्छ, लेखापाल हुनुहुन्छ, सबै गर्दाखेरि चाहिँ लाइब्रेरियन पनि हुनुहुन्छ थप।
हाम्रो चाहिँ कति क्लाससम्म पढाइ हुन्छ अहिले यहाँ?
एसिडीदेखि कक्षा 10सम्म पढाइ हुन्छ। 12 कक्षा पनि अनुमति लिइसकेको र केही वर्ष कोरोनाको टाइमभन्दा अगाडि यस विद्यालयले प्लस 2मा पनि विद्यार्थी उत्पादन गरेको हो। त्यस पछाडि चाहिँ विविध समस्याको कारणले चलिराखेको छैन। अब आगामी दिनमा पक्कै पनि फेरि क्लास 11, 12 पनि पढाइ हुन्छ।
कतिजना विद्यार्थी सङ्ख्या हुनुहुन्छ हामीसँग?
विद्यार्थी सङ्ख्या हाम्रो टोटल लगभग 360-65 आसपास रेगुलर आउने विद्यार्थी छ। अलिकति चाहिँ यो बिचमा भर्ना भएर अलिकति फर्किने यताउता हुन्छ र ठ्याक्कै सङ्ख्या भन्दाखेरि चाहिँ 65 आसपास, 362देखि 65।
365।
हजुर,
हजुर। अनि जुन अहिले विद्यार्थी लाने ल्याउने क्रम कतिको छ, जुन भर्ना भएर लैजाने, जुन अहिले त
भर्ना भएर लैजाने भन्दा पनि केही अभिभावकहरू चाहिँ बाहिरतिर काम गर्ने होइन अभिभावकहरू पनि हुने र उहाँहरूको चाहिँ काम सरेपछि बच्चा पनि सर्ने त्यस्तो खालको समस्याले गर्दा दुई चारजना हो, त्यस्तो धेरै त हुन्न। विद्यार्थी सङ्ख्या चाहिँ हाम्रो शिक्षक र विद्यार्थी अनुपात हेर्ने हो भने लगभग लगभग एउटा क्लासमा चाहिँ 40देखि 45को आसपास पर्छ। कोही क्लासमा 55सम्म पनि छ, कोहीमा चाहिँ 30 आसपास पनि छ। त्यो एभरेजमा चाहिँ 40 आसपासमा चाहिँ बच्चाहरू पर्छ।
भनेपछि सेक्सन छैन हाम्रोमा?
8 क्लासमा छ एउटा सेक्सन, अरू क्लासमा सेक्सन छैन।
इसिडीमा
एसिडीमा सेक्सन छ, एसिडीमा चाहिँ दुईवटा एसिडी छ।
दुईवटा इसिडी र 8 क्लासमा दुईवटा सेक्सन गरेर हाम्रो 365 हाराहारी विद्यार्थीहरू सङ्ख्या छन्।
छ।
र अहिले विशेष गरी भन्नुपर्दा हाम्रो एउटा एकदम सुन्दर वातावरण, भौतिक रूपले पनि असाध्यै राम्रो भवनहरू, टिचरहरू पर्याप्त मात्रामा भएको यस नवज्योति डन्डी डाँडामा चाहिँ विशेष गरी अरू स्कुलमा भन्दा फरक चाहिँ के होला त?
अरू स्कुल अब त्यस्तो धेरै भन्दा पनि हामीले गरिरहेका प्र्याक्टिसहरू के अरूले पनि गरिरहनु भएको छ, अरू स्कुलहरूले पनि प्र्याक्टिस गर्नु भएको छैन भन्ने होइन, हामीले पनि प्र्याक्टिस गरिरहेका छौँ।
मैले
जस्तो हाम्रो बिहानी प्रार्थना अगाडि चाहिँ यही सेसनबाट अहिले नै चाहिँ हामी एसेम्ब्ली टाइम चाहिँ स्टुडेन्टको एटेन्डेन्स पछाडि एसेम्ब्ली हुन्छ। बिहान पनि देख्नुभयो तपाईँले अघि, त्यो चाहिँ एटेन्डेन्स पछाडि स्टुडेन्ट एसेम्ब्लीमा पुग्ने हो। एटेन्डेन्स पहिले नै हुन्छ र विद्यार्थी लाइनमा चाहिँ एसेम्ब्लीमा पुग्छ, अनि फर्किए पछाडि चाहिँ त्यो एटेन्डेन्स फेरि भइरहँदैन, एकपटक भएपछि सकिहाल्यो। को विद्यार्थी आएन, को विद्यार्थी आयो भन्ने चाहिँ हामीसँग रेकर्ड हुन्छ।
र अहिले हामीले देखिरहेछौँ यतिखेर त अब पढाइ हुने बेलामा टक्क ठ्याक्कै युनिट टेस्ट बोर्डिङ स्टाइलको देखेर चाहिँ मैले थोरै कुरा गर्न मन लाग्यो।
वार्षिक क्यालेन्डर नै छ, विद्यार्थी हाम्रो स्कुलको छुट्टै छ, नगरपालिकासँगै म्याच हुने टाइपको चाहिँ क्यालेन्डर हामीले बनाइसकेका छौँ। त्यो क्यालेन्डरमा उल्लेख गरे बमोजिम चाहिँ जुन मितिमा उल्लेख गरेको छ त्यही मितिमा चाहिँ मासिक परीक्षा भनेर हामीले लिने गर्छौँ। कुनै बेलामा चाहिँ अब एक महिनामै पनि हुन्छ, कुनै बेलामा 2 महिनामा पनि पुगेको छ, किनकि बिचमा अर्को परीक्षाहरू पनि आउँछ। अहिलेको मूल्याङ्कन प्रणाली भनेको चाहिँ नियमित मूल्याङ्कन गर्ने, आन्तरिक मूल्याङ्कनको नतिजा चाहिँ दैनिक नतिजा राख्नु, त्यो चाहिँ नतिजा पोर्टफोलियो बनाउनु पर्ने हुन्छ। त्यही मर्मलाई चाहिँ ध्यान दिँदै युनिट टेस्ट, यो चाहिँ मन्थली टेस्टहरू रेगुलर भइ नै रहेछन्। अहिले चलेको, आजदेखि चलेको चाहिँ फर्स्ट मन्थली टेस्ट हो।
हाम्रो दिनमा जस्तो अहिले फर्स्ट मन्थली एक्जाम महिनावारी चलिरहेछ होइन, महिनैपछि महिनामा एकचोटि लिने हो।
महिनामा एकचोटि हो, तर सबै महिनामा चाहिँ छैन, किनकि जस्तो अब असारमा चाहिँ अलिकति बिदा हुन्छ, पुरै नभए पनि केही समय चाहिँ बिदा हुन्छ, त्यो भएर असारमा परीक्षा हुन्न। साउनमा अथवा भदौमा चाहिँ हाम्रो फर्स्ट टर्म हुन्छ, त्यो फर्स्ट टर्मलाई कभर गर्ने गरी फेरि परीक्षा लिइरहनु पर्ने हुन्न, फर्स्ट टर्मले नै कभर गर्छ, त्यो पछाडि फेरि अर्को एक्जाम हुन्छ दसैँ अगाडि।
भनेपछि यो परीक्षा चाहिँ कसरी लिइन्छ? जस्तो हामीले एसेम्ब्लीमा पनि देख्यौँ, यो देखियो क्लासमा अरू एक्जाम जस्तै हो कि कसरी लिइरहनु भएको छ अहिले मन्थली टेस्ट चाहिँ?
यो परीक्षा चाहिँ लगभग फर्स्ट टर्म नै हो भनेर बुझ्दाखेरि पनि हुन्छ, त्यस्तै तरिकाको त्यही मोडेलमा छ। सिट प्लान पनि हुन्छ, सबै क्लासको सबै स्टुडेन्टको सिट प्लान हुन्छ, आफ्नो क्लासमा आफ्नो सिटमा बसिरह, त्यो क्लासरुममा बसेको सिटमा ऊ हुँदैन, सिट प्लान भएपछि अर्को क्लासमा अर्को सिटमा ऊ पुगेको हुन्छ। क्लास 5 देखि 10 सम्मलाई चाहिँ टोटल्ली सिट प्लान गरिन्छ।
भनेपछि 5 देखि 10 चाहिँ आफ्नो क्लास छोडेर मिसिएर एक्जाम दिन पर्ने भयो।
मिसिएर
एउटा क्लासमा कति कति क्लास राख्नु भएको छ अहिले चाहिँ यो मन्थलीमा?
एउटा क्लासमा लगभग चारवटा पाँचवटा चाहिँ परेको छैन, कुनै क्लासमा चारवटा छ, कुनैमा तीनवटा क्लासहरू मिसिया छ।
र जुन एक्जाममा टिचरहरू पनि विषयवस्तु अनुसार हो कि कसरी?
त अब त्यसलाई मिलाउनु पर्ने हुन्छ। जस्तो अब आज चाहिँ फर्स्ट सेकेन्ड थर्ड तिनवटा पिरियड मात्रै एक्जाम हुने हो, त्यो पछाडि फेरि क्लासै रन हुने हो। त्यो क्लास रन हुनको लागि चाहिँ फोर्थ पिरियडमा फर्स्ट पिरियडका सरहरू जानुहुन्छ, फर्स्ट पिरियडको क्लास हुने सरहरू फोर्थ पिरियड चाहिँ फर्स्ट पिरियड सम्झेर जानुहुन्छ र कन्टिन्युस त्यो चल्दै जान्छ।
ए, पढाइलाई नै कुनै बाधा भएको छैन?
4 दिनमा हो, एक दिनमा दुईवटा परीक्षा हुन्छ, एक दिनमा दुईवटा परीक्षा हुन्छ। अनि त्यो 4 दिनमा परीक्षा जम्मै 7वटा सब्जेक्ट हुन्छ अहिले, त्यो 7 सब्जेक्ट सकिए पछाडि फेरि पहिलेकै तरिकाले रेगुलर क्लास सकिहाल्छ।
कति भयो यो यसरी नै परीक्षा गर्न थाल्नु भयो, मन्थली परीक्षा लिन थाल्नु भएको चाहिँ कति?
मन्थली परीक्षा सुरु गरेको चाहिँ हामीले यही शैक्षिक सत्रदेखि हो, यो शैक्षिक सत्रको पहिलो परीक्षा नै हो यो।
हजुर,
यसको फिडब्याक लिएर चाहिँ अब कस्तो हुँदो रहेछ अभिभावकहरूमा पनि यो नतिजा पुर्याउँछौँ हामीले, अभिभावकहरूको भेला गरेर नतिजा भन्छौँ, अनि त्यस पछाडि यसको फिडब्याकबाट चाहिँ अगाडि बढ्छौँ।
जे होस् अहिलेकोबाट चाहिँ सुरु गर्नुभएको विद्यार्थीहरू गुणस्तरको लागि
हो, युनिट टेस्टहरू क्लासमा हुने टेस्टहरू त अघिल्लो वर्षहरू पनि नहुने होइन, तर मन्थली टेस्ट नै लिउँ, अलिकति फर्मल तरिकाले नै उनीहरूको वास्तविक अवस्था चाहिँ के भइरहेछ बुझ्नको लागि चाहिँ गरिरहेको छ। पृष्ठपोषण दिने खालको मूल्याङ्कन हो यो खासमा। यो अरू डिसिजन गर्ने भन्दा पनि पृष्ठपोषण दिएर विद्यार्थीलाई कसरी हुन्छ सिकाइ उपलब्धि सुधार्नको लागि गरेको
विद्यार्थीलाई नै हाम्रो एक्जाम हो भन्ने चाहिँ अलिकति घरबाटै पढेर आउने वातावरण होइन, त्यो पनि भएको छ नि।
छ। त्यो थाहा छ, उनीहरूको होमवर्क डायरीमा त्यो राखिदिएको छ अगाडि, त्यसपछि उनीहरूलाई थाहा हुन्छ कुन डेटमा चाहिँ हाम्रो एक्जाम हुन्छ, युनिट टेस्ट हुन्छ, मन्थली टेस्ट हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ, त्यही अनुसार उनीहरू तयारीमा हुन्छन्।
यसको नतिजा चाहिँ अब यो बिचमा वैशाखदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ हामीले थप के पनि गरेका छौँ भने अलिकति कमजोर विद्यार्थी हुन्छ नि, क्लास 5 देखि माथिको चाहिँ सर म्याडमहरूले सिफारिस गर्नुहुन्छ विषयगत नेपाली र म्याथको क्लास चलिरहेछ अहिले बिहान 9 बजेबाट। ती विद्यार्थी भन्दा चाहिँ त्यो क्लासको सबै स्टुडेन्ट हुँदैन, जो चाहिँ त्यो सिकाइ उपलब्धि एकदमै कमजोर भएका र अरूलाई भन्दा बढी सहयोग चाहिने बच्चाहरू बिहानमा पढिरहेको छ अहिले 9 बजेबाट। तिनीहरूलाई विद्यालयले चाहिँ समय मिलाएर थप सहयोग चाहिने बच्चा हो, त्यो अतिरिक्त कक्षाभन्दा पनि त्यो चाहिँ उनीहरूलाई सिकाइ उपलब्धि अरूसँग साथीहरूसँगैको लेभलमा पुर्याउनको लागि सहयोग गरेको क्लास हो त्यो चाहिँ। त्यो क्लासको पनि मूल्याङ्कन गर्ने र अरू स्टुडेन्टहरूको पनि कस्तो छ त क्लासको प्रेजेन्टेसनको अवस्था भन्ने तरिकाले बुझ्नको लागि यो परीक्षा चलायो। सीमित विद्यार्थीहरू भएको कारण र हामीले नै थप सहयोग गर्नुपर्ने बच्चाहरू भएको कारणले त्यो क्लासको चाहिँ
जुन विषयमा कमजोर हुन्छ उहाँहरूलाई मात्रै ल्याएर विषय शिक्षकले पढाउने हो।
विषय शिक्षकले पढाउने, विषय शिक्षकले नै 5 क्लासबाट 10 क्लाससम्म हो।
कति कतिसम्मको पढाउनु भएको छ अहिले? ए, भनेपछि सबै विषय कि
सबै विषय छैन, अहिले चाहिँ एउटा पिरियड मात्रै क्लास हुन्छ।
अहिले कुन छ?
लगभग 15 दिन जति म्याथ, कुनै क्लासमा म्याथ भयो, कुनैमा नेपाली भयो, त्यो अलिकति बढी चाहिँ समस्या देखिएको। इङ्ग्लिस मिडियममा चल्ने भएपछि नेपाली मिडियममा समस्या देखियो, नेपाली मिडियममा समस्या देखिएपछि नेपाली र म्याथलाई अहिले अल्टर गरिरहेछौँ। अब यो सकिए पछाडि त्यसको फिडब्याक हेरेर त्यसको रिफ्लेक्सन कस्तो आउँछ, त्यो रिफ्लेक्सनबाट चाहिँ फेरि अरू विषयहरूमा हामी डिसिजन त्यहाँबाट लिन्छौँ।
भनेपछि विद्यार्थीहरूलाई गुणस्तर बनाउन, अरू सरह बनाउन चाहिँ जो कमजोर अलि छन् उहाँहरूको लागि चाहिँ एक्स्ट्रा क्लासको व्यवस्था स्कुलबाटै गरिरहेको छ देखि 10सम्म।
कमजोर हो हजुर, 5 देखि 10 सम्म छ। अब सानो कक्षाको पनि एकैचोटि चाहिँ म्यानेज गर्न अलिकति समस्या हुने र फिडब्याक चाहिँ पहिला ठुलो क्लासबाट लिएर अनि सानो क्लासमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने तरिकाले भइरहेछ। सानो क्लासको पनि हुन्छ।
र हाम्रो यहाँ चाहिँ अतिरिक्त क्रियाकलापहरू चाहिँ अरू के के कार्यक्रमहरू गर्छ त हाम्रो विद्यालयमा?
शुक्रबार त लगभग प्राय सधैँ नै कार्यक्रमहरू भइरहेछ। जस्तो हामीले अस्ति जुन 5 को दिनमा चाहिँ नगरपालिका जिल्ला वन कार्यालयको सहयोगमा पनि वृक्षारोपण पनि गऱ्यौँ। त्यो वृक्षारोपण पछाडिको बिरुवाहरू बच्चाहरूले नै उनीहरूले त्यसलाई चाहिँ पानी हाल्ने, जोगाउने काम उनीहरूले नै गरिरहेछन्, हामीले धेरै गरिरहनु परेको छैन। र अरू चाहिँ अब शैक्षिक क्रियाकलापहरू नै शुक्रबार लगभग सधैँ कार्यक्रम भइरहेछ र खेलकुदका क्रियाकलापहरू पनि सेड्युलमा राखे अनुसार चलिरहेको हुन्छ।
म्युजिक क्लासहरू अरू एक्स्ट्रा अरू के छ एक्टिभिटिजहरू?
म्युजिक क्लास भनेर ठ्याक्कै चाहिँ हामीले म्युजिक क्लास सुरु गरेका छैन, किनकि हामीसँग त्यो मेन पावर पनि छैन हामीसँग। र अरू चाहिँ लाइफ स्किल सिकाउने क्लासहरू चाहिँ हुन्छ, लाइफ स्किलका क्लासहरू चाहिँ चलिरहेको छ।
हाजिर जवाफहरू
हाजिर जवाफ हुन्छ, एउटा हाजिर जवाफ सकिसकेको छ, एउटा सदनात्मक हाजिर जवाफ जुन चाहिँ रेड क्रसले आयोजना गरेको थियो हाम्रै जुनियर रेड क्रस सर्कलले। अब स्कुलको चाहिँ अलिक पछाडि छ, स्कुलको क्यालेन्डरमा भएको स्कुलले सञ्चालन गर्ने भनौँ न, त्यो चाहिँ जुनियर रेड क्रसले सञ्चालन गर्यो। अब स्कुलको नियमित कार्यक्रममा भएको अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ मङ्सिर पछाडितिर छ।
र
सब विद्यार्थीहरूले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म प्रदर्शन राम्रै गर्छन्, गरिरहेका छन्। मर्निङ क्लास, मर्निङमा मर्निङ एसेम्ब्ली पनि हेर्नुभयो, त्यहाँ पनि उनीहरूको क्विजमा चाहिँ पालो हुन्छ, पालो अनुसार क्वेसन सोध्दै गएको हुन्छ। अर्को क्लासले अथवा अरूले चाहिँ लेभल वाइज क्वेसन आउँछ, लेभल वाइज क्वेसन मिलाउनेले तत्कालै हामी त्यहाँ चाहिँ उसलाई चाहिँ इन्करेज होस् भनेर एउटा सानो एउटा पेन्सिल पुरस्कार पनि दिने गरेका छौँ।
एसेम्ब्लीमै पनि भइरहेको हुन्छ। र अरू विशेष गरी हाम्रो यस विद्यालयको व्यवस्थापन, भौतिक पक्षहरू भन्नुपर्दा चाहिँ कसरी चिनाउन सकिन्छ?
व्यवस्थापनमा हाम्रो व्यवस्थापन समिति अध्यक्ष अरू सदस्यहरू पनि एक्टिभ हुनुहुन्छ। व्यवस्थापन समिति अध्यक्ष आदरणीय रामबाबु सर श्रेष्ठ हुनुहुन्छ। उहाँ धेरै वर्ष हेड सर टिचर हुनुभयो, त्यसपछि लामो समयसम्म प्रहरको रूपमा काम गरेर अनुभव लिएर आउनुभएको कारणले त्यसले गर्दा पनि मलाई थप धेरै सहयोग पुगिरहेछ, सपोर्ट गर्नुभएको छ।
जो सपोर्ट गर्नुभएको छ। स्कुलको भौतिक अवस्थाहरूको बारेमा के कस्तो छ?
भौतिक अवस्था अहिलेसम्मको अवस्थामा हामीलाई क्लासरुम लगभग सफिसियन्ट छ। योभन्दा थप विद्यार्थीहरू थपिएको अवस्थामा चाहिँ अथवा सेक्सन सबै क्लासमा सेक्सन हुने अवस्था आयो भने चाहिँ थप बिल्डिङ थप्नुपर्छ, नत्र भने चारवटा बिल्डिङमा 20-22वटा जति 23वटा जति कोठा छ अहिलेलाई पुगिरहेछ। अवस्थामा त्यस्तो धेरै पिउने पानी राम्रो छ।
पिउने पानीको व्यवस्था,
हाम्रो चाहिँ एकजना यही स्कुलका बुबु विद्यार्थी पनि हुनुहुन्थ्यो, दिलबहादुर गुरुङ भन्ने, उहाँको सहयोगमा चाहिँ जर्मन निवासी एकजना डोनरले चाहिँ लगभग 5 लाख, त्यो भनेको अल्ट्रा फिल्ट्रेसन सिस्टम हो, राम्रो फिल्टर हो, त्यो फिल्टरबाट छानिएको पानी मात्रै खान्छन् बच्चाहरूले, अरू पानी त्यस्तो खानेपानीमा कुनै समस्या छैन।
खानेपानी राम्रो छ, अरू पानीको अवस्था पनि लगभग सफिसियन्ट नै छ।
बाटोबाट राम्रो छ, कम्पाउन्डको व्यवस्था छ होइन?
कम्पाउन्ड छ, तर अलिकति यो छेउमै भएको जङ्गल हाम्रै नै पर्छ। लगभग हाम्रो टोटल जमिन भनेको चाहिँ 22 रोपनी आसपास छ, तर अलिकति भिरालो भएको कारणले ठ्याक्कै अलि सफिसियन्ट खेल्न मिल्ने त्यो फुटबल ग्राउन्ड जस्तो ठुलो ग्राउन्ड चाहिँ हामीले बनाउन सकेका छैनौँ। बिस्तारै बन्छ, तर जग्गा चाहिँ नजिकै भएको कारणले र यो हरियाली वातावरण, मनोरम वातावरण, त्यसले चाहिँ आकर्षित गरिरहेको छ बच्चाहरूलाई।
र ठुलो जङ्गल मासेर सानो वृक्षहरू पनि लगाइरहनु भएको छ।
हजुर, सानो वृक्षारोपण अस्ति जुन 5 मा गरेको वृक्षारोपण लगभग 100 आसपास बिरुवा रोपियो। त्यस पछाडि चाहिँ अलिकति पानी परेन र केही बाँकी रहेको बिरुवा अब चाहिँ हामी फेरि तुरुन्तै रोपिहाल्छौँ।
भनेपछि ती हुर्केपछि ठुलो जङ्गलहरू चाहिँ नाश हुन्छ।
न त्यो चाहिँ ठुला रुखहरू काट्नलाई नै त्यो सानो बिरुवाहरू रोपेको।
अहिलेसम्म त्यो ठुला जङ्गलहरूले हाम्रो स्कुलमा कुनै क्षति गरेको छ?
त्यस्तो ठुलो क्षति चाहिँ केही छैन, तर हावाहुरी आउँदाखेरि चाहिँ त्यसले अलिकति फोहोर धेरै पातहरू मुडाएर ल्याएर क्लासरुमभित्रैसम्म पुग्ने अवस्था चाहिँ बेला बेलामा भएको कारणले त्यो रुख चाहिँ हटाउनुपर्छ भन्ने मानसिकता तयार गर्यो।
र हजुर ल अब विशेष गरी लामो समयमा यही टिचरै भएर अहिले चाहिँ विशेष गरी आफ्नो पदीय रूपमा पनि यति धेरै स्टाफलाई राम्रो गर्छु, एउटा स्कुललाई नमुना बनाउँछु भनेर लागि परिरहनु भएको छ र नयाँ नयाँ योजना राखिरहनु भएको छ। र अब तपाईँ हुँदाको अवस्थामा चाहिँ यस स्कुललाई अझै कसरी राम्रो गर्छु भन्ने योजना बनाउनु भएको छ?
ठिक छ, यतिन्जेलसम्म पनि हामी त्यति धेरै कमजोर होइन, तर हामीले सुधार्नुपर्ने पक्ष धेरै छ। त्यो सुधार्नुपर्ने पक्षहरूलाई चाहिँ हामीले कोट गरिरहेछौँ। यो वर्ष हाम्रो चाहिँ माघको 6, 7, 8 सम्भवतः 9 गतेसम्म 4 दिन जति चाहिँ हाम्रो स्वर्ण महोत्सव 50 वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण महोत्सव पनि हुन्छ। त्यसको लागि तयारी सुरु गरिसकेका छौँ हामीले। हाम्रो चाहिँ भोपो विद्यार्थीहरू, भोपो शिक्षकहरू, भोपो समिति अथवा चाहिँ यो चन्दादाताहरू, तिनीहरूको सङ्कलनको लागि तयारी भइरहेछ। त्यो सँगै अब आगामी दिनमा चाहिँ पक्कै पनि आशा छ शैक्षिक गुणस्तर पनि सुधार्न सकिन्छ भन्ने अपेक्षा लिएको छ।
अहिले नगरपालिकाले सरकारी कर्मचारी र शिक्षकका बच्चाहरू चाहिँ सरकारी स्कुलमै पढाउने भन्नुभएको छ। हाम्रो त यहाँ लगभग 25 जना स्टाफ हुनुहुन्छ, उहाँहरूले पनि कोही कसैले बोर्डिङ पढाएको रेकर्ड छ कि सबैले सरकारीमा पढाउनु भएको छ?
हजुर, छैन, सबैले सरकारी पढाउनु भएको छ। सबैले कोहीले चाहिँ यहीँ पाएक पर्नेले यहीँ ल्याउनु भएको छ, यहाँ पाएक नपर्ने चाहिँ कोही अब टाढा छ यहीँ ल्याउन सम्भव नहुनेहरूले बाहिर राख्नु भएको छ।
झन् सरकारीमा चाहिँ पढाउनु भएको छ।
सरकारीमा छ सबै। नगरपालिकाले पनि एउटा खालको चाहिँ सर्कुलर जारी गर्नुभएको छ, त्यसले जे होस् राम्रै, अनि त्यसले राम्रो प्रभाव पर्छ।
कस्तो लाग्छ तपाईँलाई त्यो नगरपालिकाले गरेको?
टिचरले आफ्नो बच्चा आफैसँग राख्ने, अझ आफू सकेसम्म आफ्नै विद्यालयमा राख्दा केयर पनि बढी हुन्छ। टिचरहरूले पनि फलानु सरको फलानु मिसको म्याडम बच्चाहरू भन्नुहुन्छ, त्यो हुँदाखेरि पनि बढी केयर पुग्छ। बाहिर चाहिँ आफू नहुँदाखेरि अलिकति केयर पनि कम हुन सक्ने। सरकारी स्कुलका टिचरले जनप्रतिनिधि अथवा सरकारी सेवा जो जो लागेको छ तिनीहरूले चाहिँ सरकारी पढाइदिने हो भने विद्यालयमा हेर्ने दृष्टिकोण अथवा अलिकति सचेत अभिभावकहरू विद्यालयप्रति बढी चाहिँ झुकाव राखिदिँदाखेरि पक्कै पनि विद्यालयको चाहिँ शैक्षिक अवस्था नसुध्रिने भन्ने अवस्था हुँदैन, राम्रो हुन्छ। त्यो सबैले गर्न सके, सबैलाई चाहिँ त्यो नियममा बाँध्न सक्ने हो भने यो धेरै नै प्रभावकारी हुन्छ। सरकारी स्कुलहरू अहिलेको अवस्थाबाट पक्कै पनि सुध्रेर जान्छ।
सरकारी स्कुलमा त विद्यार्थी सङ्ख्या एकदम घट्दो छ, यिनीहरूलाई विद्यार्थी सङ्ख्या घट्नुको कारण चाहिँ के होला? मान्छेले भन्छ नि त,
विद्यार्थी सङ्ख्या घट्नुको कारण त अब जन्मदर नै एकदम घटिरहेछ, एउटा पहिलो समस्या त त्यही नै हो। अब हाम्रो यहीँ आसपासमा हेर्ने हो भने 15-20 मिनटको बिचमा 3वटा मावि छन्, 4वटै मावि छन् अझ। ती 4वटा माविहरूमा यदि यो चाहिँ केन्द्रीय तहदेखि नै नीतिगत व्यवस्था हुन सक्ने हो भने अलिकति सेवा सुविधाहरू, भौतिक सुविधादेखि लिएर शैक्षिक अब टिचरहरूको दरबन्दीको विषयहरू पनि पर्याप्त बनाउने र चाहिँ त्यो अनुसार कक्षा सञ्चालन गर्न सक्ने हो भने अझै प्रभावकारी हुन्थ्यो होला। त्यो गर्न सक्यो भने राम्रो हुन्थ्यो। अब हाम्रो यहीँ नजिकै भएका माविहरूमा विद्यार्थी सङ्ख्या त लगभग अहिलेसम्मको अवस्थामा सबैमा ठिकै छ, तर टिचर चाहिँ पर्याप्त छैन, विषयगत शिक्षकहरू नभएको कारणले समस्या आउने भनेको चाहे जति हामीले चाहिँ गुणस्तर दिन अलिक समस्या हुन्छ।
भनेपछि टिचरको अलि आवश्यकता हो।
हो, विषयगत शिक्षकहरू चाहिँ छैन। विषयगत शिक्षक भनेको तहगत रूपमा चाहिँ विषयगत शिक्षक हुनुपर्छ कि विद्यालयमा छुट्टा छुट्टै विषय हुन्छ, छुट्टा छुट्टै विषय भएपछि त्यो छुट्टा छुट्टै विषयमा चाहिँ कम्तीमा ब्याचलर नभए पनि मास्टर गरेको अथवा कुन तहमा कति तोकिएको हो त्यो तहगत रूपमा विषयगत टिचर भयो भने सिकाइ गुणस्तर पनि त्यही अनुसार सुध्रिने हो नि त।
र हाम्रो यस विद्यालयमा चाहिँ आवश्यकता चाहिँ के छ त अहिले तत्काल?
हाम्रोमा अहिले तत्कालको लागि त्यस्तो धेरै केही छैन। साथीहरू सबै साथीहरू एकजुट भएर खटिरहनु भएको छ। आफ्नो विषयको सिकाइ उपलब्धि पनि कसरी बढाउने, अहिलेभन्दा सकेसम्म कसरी बढाउने भन्ने तरिकाले नै गर्नुभएको छ। म एउटाले मात्रै गर्ने भन्दा पनि साथीहरूकै टिमले गर्ने हो, टिमले गरिरहनु भएको छ। कसरी हुन्छ राम्रो बनाउने अभिभावक पनि लाग्नु भएको छ, हामी टिचरहरू पनि लागेका छौँ, विद्यालय व्यवस्थापन समिति पनि त्यसरी नै लाग्नु भएको छ, गुणस्तर लेखाजोखा अनुगमन समिति हुनुहुन्छ, उहाँहरू पनि त्यसरी नै लाग्नु भएको छ। सबै लागेपछि पक्कै पनि सुध्रिन्छ।
जुन बर्खे बिदा दिइरहेछ नगरपालिकाको, त्यो बर्खे बिदामा पनि क्लास हुन्छ, अतिरिक्त कक्षाहरू हुन्छ।
अतिरिक्त अब त्यो अतिरिक्त कक्षाको रूपमा चाहिँ
कति कतिलाई समावेश गरिन्छ हामी त्यहाँ?
योभन्दा अघिल्लो वर्षहरूमा 5 देखि 10 सम्मको क्लासहरू हुन्थ्यो। यो वर्ष चाहिँ ठ्याक्कै डिसिजन चाहिँ भइसकेको छैन।
तर पढाउनु पर्ने त सानालाई हो।
सम्भवतः वान क्लासबाट नै सुरु हुन्छ यसपालि। ठिक छ। क्लास अब हाम्रो विद्यालयमा चाहिँ पहिलो कुरा त मनोरम वातावरण छ। अब अन्य विद्यालयहरूभन्दा हामी कमजोर छैनौँ। हाम्रो चाहिँ शैक्षिक गुणस्तर हामी अहिले भएको भन्दा धेरै सुधार्ने अभियानमा छौँ। योजनाबद्ध रूपमा हामी अगाडि बढिरहेछौँ। अभिभावकहरूको दृष्टिकोण पनि विद्यालयप्रति हेर्ने दृष्टिकोण फेरिँदै आएको छ, जसले गर्दाखेरि जनप्रतिनिधिहरूले पनि यहीँ पढाइरहनु भएको छ, हाम्रो शिक्षकहरूले पनि यहीँ बच्चाहरू ल्याउनु भएको छ। अब हामीले नियमित हाम्रो कार्यतालिका बमोजिम चाहिँ योजनाबद्ध रूपमा अगाडि बढिरहेछौँ। त्यसले गर्दा भविष्यमा हाम्रो विद्यालय चाहिँ पक्कै पनि अहिलेको भन्दा राम्रो गुणस्तरसहित अगाडि आउनेछ भन्ने मेरो चाहिँ अपेक्षा पनि रहेको छ।
खाजाको व्यवस्था कसरी गरिरहेको छ स्कुलले?
दिवा खाजा नेपाल सरकारले कक्षा 1 देखि 5 सम्म दिएको दिवा खाजा सबै सरकारी स्कुलमा हो। हाम्रो नगरपालिकाभित्र मात्रै होइन, बाहिर पनि हो। नगरपालिकाभित्र चाहिँ कल्स ओभर रिजेस भन्ने एउटा संस्था हुनुहुन्छ। उहाँहरूले नगरपालिकाले 5 सम्ममा त दिइहाल्यो, त्यसमा थप गरेर दैनिक 30 रुपियाँ बराबरको खाजा हुन्छ। त्यसमा 5 रुपियाँ मात्रै अभिभावकले तिर्नुहुन्छ, बाँकी रहेको 25 रुपियाँ चाहिँ नगरपालिका र कल्स ओभर मिलेर 5 क्लाससम्मको खाजाको व्यवस्थापन हुन्छ। र त्योभन्दा पछाडि 6 देखि 10 सम्मको दिवा खाजाको व्यवस्था चाहिँ 5 रुपियाँ चाहिँ अभिभावकले बेहोर्नुहुन्छ, बाँकी रहेको 25 रुपियाँ चाहिँ नगरपालिका र कल्स ओभर रिजेस उहाँहरूले सहयोग गरेर बाल कक्षादेखि 10 कक्षासम्म नै दैनिक दिवा खाजा सेड्युल बनेर सेड्युल अनुसार दिवा खाजा छ।
खाजाको व्यवस्था छ, दिवा खाजा के के खुवाउनुहुन्छ विशेष गरी?
त्यो तालिका छ हाम्रो चाहिँ 6 दिनको तालिका छ।
जे भए पनि हजुरलाई नर्मल भन्नुपर्दा तालिकै अनुसार नभए पनि
त्यसमा चाहिँ अब एक दिन चाहिँ फ्राई राइस हुन्छ, अर्को दिन चाहिँ दही चिउरा केरा पनि छ।
जुन हाम्रो प्राइमरीबाट सुरु भएको विद्यालय आज चाहिँ +2 सम्म पढाउने भन्नुभएको छ, पक्कै पनि यो सपना पुरा होस्। र यस हातेमालो टिभी मार्फत चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई चाहिँ अब हाम्रो विद्यालयमा यदि बाहिर कोही बच्चा हुनुहुन्छ भने पनि अरू विद्यालयमा बच्चा हुनुहुन्छ, यो विद्यालय चाहिँ तपाईँलाई पाएक पर्छ भने तपाईँले यो विद्यालयमा बच्चा ल्याइदिनु भयो भने हामी तपाईँको बच्चालाई गुणस्तरीय शिक्षा दिन पक्कै पनि पछि पर्ने छैनौँ। धेरै टाढा लगेर अपायक पर्ने ठाउँमा बच्चालाई चाहिँ गाडी चढाएर टाढासम्म अप्ठ्यारो पर्ने, स्वास्थ्यमा असर पर्ने गरी चाहिँ नलगिकन यही विद्यालयलाई विश्वास गर्नुभयो भने बच्चाहरूमा हामीले विकास गर्नुपर्ने न्यूनतम सिपहरू पनि ज्ञानहरू पनि विकास गर्नको लागि सहयोग गर्नेछौँ। अभिभावकवर्गहरूमा पनि त्यो अनुरोध गर्न चाहन्छु। विद्यालयको भौतिक अवस्था, शैक्षिक अवस्था सबै कुरा चाहिँ चुस्त दुरुस्त रहेको कारणले हामीभित्र कुनै समस्या छैन। बच्चाहरूलाई हामी सहजसँग चाहिँ गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने लाग्छ। त्यही नै अनुरोध गर्न चाहन्छु। यो विद्यालय संस्था बनाउने भन्ने कुरा चाहिँ कुनै एउटा व्यक्तिको मात्रै पहलमा हुने होइन। हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समिति, अनुगमन समिति, विशेषतः फिल्डमै बसेर काम गर्नुपर्ने हाम्रा शिक्षक साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ बिहानैदेखि बेलुकासम्म खट्नु भएको छ। शैक्षिक सामग्रीसहित चाहिँ क्लासरुममा जानुहुन्छ। क्लासरुममा भएका यो अब प्रोजेक्टरहरू हाम्रो क्लासमा जोडिसकिएका छन्। प्रोजेक्टरहरू मार्फत नै कम्प्युटरबाट उहाँहरूले पावर पोइन्ट प्रेजेन्टेसनबाट नै क्लास लिन सक्ने क्षमता पनि विकास गर्नुभएको छ। विशेषतः यो वातावरण तयार गर्ने विद्यालय व्यवस्थापन समिति हुन्छ। उहाँहरूको साथ सहयोग एकदमै महत्त्वपूर्ण छ, गरिराख्नु भएको छ। आगामी दिनमा अझै चाहिँ विद्यालयको शैक्षिक गुणस्तर बढाउने योजनामा हुनुहुन्छ।
त्यसको लागि उहाँहरूले गर्नुपर्ने व्यवस्थापनका पक्षहरूमा जोड दिइरहनु भएको छ। अनुगमन समिति मार्फत चाहिँ अनुगमनका कार्यहरू रेगुलर भइरहेछन्। शिक्षक साथीहरूले आफ्नो ड्युटी पुरा गरिरहनु भएको छ। अभिभावकहरूले चाहिँ आफ्नो बच्चाको बारेमा नियमित चासो दिने, बढाउने प्रयास गरिरहनु भएको छ। त्यही भएर विद्यालय चाहिँ मात्र प्रधानाध्यापक भन्दा पनि शिक्षक साथीहरू, त्यसपछि समिति, विद्यालय व्यवस्थापन समिति, अनुगमन समिति, अभिभावक वर्ग, जसको चाहिँ जति हामीले चाहिँ उहाँहरूको सहयोग पाइरहेछौँ, यसले चाहिँ पक्कै पनि आगामी दिनमा हाम्रो विद्यालयको गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। सम्पूर्ण सम्बद्ध सरोकारवाला जो जो चाहिँ विद्यालयसँग सम्बन्धित हुनुहुन्छ उहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र आगामी दिनमा यस्तै सहयोग निरन्तरताको अपेक्षा पनि राख्दै उहाँहरूलाई विशेष आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।